Wow, nice. Last काली ओह्राली हिँड्दै खोला जङ्गल झर्दै हिँड्दै हिँड्दै हामी आएम, हामी आएम आफ्नै गाउँ फर्की। हेलो गाइज, म चाहिँ एउटा चिज देखाउन गइरहेको छु। कस्तो अड्केको चुइगम। धेरै भइसक्यो म गाउँ नगएको, के भन्ने अब, धेरै भइसक्यो, कति एक हप्ता भयो। चोरेर त के खानु होइन, बरु थाहा नपाउने गरी खाने हो। ल धन्यवाद, Lord bless you very very. क्या मजा आउँछ क्या इङ्ग्लिस बोल्न त गाइज। आमा प्लस टूको विद्यार्थी हो नि त, फेरि प्लस टूको इक्जाम दिए मान्छे, अनि टाकन टुकुन त हान्न परियो नि अलिअलि।
समझ रहे हो? समझ रहे हो आप? समझ।
गाउने माइक दिउँ, मसेर माइक दिउँ, मसेर माइक दिउँ।
उठाले रे देवा, उठाले रे बाबा।
Hello guys, welcome back to my new video. स्वागत छ सबैजनालाई, जय मसीह, नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी जवान सङ्गति जाँदैछौँ। जवानहरूको सङ्गतिमा भाउजूको घरबाट टक्क लाएर सुमन धेरै पछि भेट भएको छ, हाई भनिदेऊ।
हेलो।
अनि हिजो पानी परेको भएर हेर्नुहोस् मौसम चाहिँ एकदम सफा छ है, बादल, wow nice cloud, this is a nice cloud भन्थेँ मैले पहिला। म भाइरल भएको थिएँ क्या यो भनेर, गाइज भन्ने क्या। एकदम रमाइलो वातावरण छ यता है। मदन बताइदिनुहोस्, एकैचोटि मेरो चाहिँ नसोधी बताइदिनुहोस् भन्ने मान्छे। केही दुई शब्द भन्न चाहनुहुन्छ भने भनिदिनु।
अब के भन्ने र?
ल हेर्नुहोस् यहाँको अवस्था, कति राम्रो जङ्गल छ। ल गाइज, यो चाहिँ छेवाङ गजुरी 2 हो, गजुरी 2 होइन त,
त्यही हो,
गजुरी 2 हो। सबैजनाले भिजिट गर्नु होला, बाटो बबाल छ है। यहाँ माथितिर
जिल्ला चलिरहेको क्या हो, चलेरै पुग्दैछ अहिले।
झरना पनि पुग्छ क्यारे यहाँबाट, तुदी झरना। अस्ति नै गएको थिएँ तर म त्यतिखेर भिडियो बनाएन। यसपालि पनि तुदी झरना जानुपर्छ भने।
हामी एक दिन अवश्य नै जानेछौँ, तपाईँहरू सब्सक्राइब
अरे
हेर्नको लागि भाइराज च्यानललाई सब्सक्राइब हानिदिनु।
thank you. अहिले बढाएको नि झरना। हामी चारजना छौँ है, छेकिरहेको जस्तो लाग्छ। नानीहरू के छ? वा घाम छेक्ने आइडिया चाहिँ खतरा हो क्या।
एकदम बवाल।
अर्ग्यानिक अम्ब्रेला बिल्ला चाहिँ हाने होइन है गाइस, साँच्ची भनेको। डल्लो कहाँ गयो मसेर माइक। हेलो गाइज, ल हेर्नुहोस् वन जङ्गल, this is a forest. Wow wow, कति दामी देखाएको छ। ओहो, यो चाहिँ तुदी खोला है, तुदी तुदी तता दिदीको तु है, तुदी खोला यस्तो छ होइन। एकदम रोमाञ्चक छ दृश्य चाहिँ, रमणीय छ है। मलाई चाहिँ एकदम इन्भाइरोमेन्ट नेचर चाहिँ एकदम मनपर्छ है भनेर मैले धेरै भिडियोमा भनिसकेको छु। सुमन तिमीलाई पनि मनपर्छ नि? त्यही त, प्राकृतिक दृश्य चाहिँ नमन पर्ने कमै मात्रा हुन्छ। मलाई चाहिँ बेपत्तै मनपर्छ गाउँघरमा, पखेरोमा हुर्किया मान्छे, टाकुरामा खेल्या मान्छे, पखेरोमा जन्मे टाकुरामा हुर्के, म झुक्दै नझुक्ने नेपालको छोरो। मेरो स्वर चाहिँ फेरि खतरा आउँछ भनेर के प्रशंसा गर्नु।
यो चाहिँ तुदी खोला पुल हो, भर्खर निर्माण भएको, वान इयर्स पनि भएको छैन, एक वर्ष पनि भएको छैन है।
म तृष्णा सहन्छु तिरस्कार सहन्न।
भन गाउने माइक दिउँ, मसेर माइक दिउँ। ल तिमीलाई कुनै वचन पद आउँछ बाइबलको?
आउँछ।
ल भनौँ त्यसो भए, ल भनौँ न। ल यसले
परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। हितोपदेश 22:7 लेखिएको छ।
वा ल धन्यवाद। Lord bless you very very. क्या मजा आउँछ क्या इङ्ग्लिस बोल्न त गाइज। आमा प्लस टूको विद्यार्थी हो नि त फेरि, प्लस टूको इक्जाम दिए मान्छे अनि टाकन टुकुन त हान्न परियो नि अलिअलि। तुदी खोला पुल 36.60 मिटर। ल हेर्नुहोस्, त्यही त यहाँको चिनाउनु परेन। तुदी खोला पुल हो यो, झर्नाबाट आएको है यो। अहिले मैले तुदी झर्ना भनेको थिएँ नि, हो त्यहीँबाट बग्दै आएको हो। खोला झैँ बग्दै आयो मेरो, के भन्छ त्यस्तै हो है। ताल्पी जाने रोड हेर्नु ल, चाइना फ्याक्ट्री वासिन सिमेन्टको त्यो चाहिँ फ्याक्ट्री जाने ठाउँ।
है हेर्नु
क्यामेराको
क्यामेरा हेर्नु, क्यामेरा क्वालिटी चाहिँ राम्रो आयो क्या।
त के कुरा गर्ने, आइफोनसँग झन्डै 13 च्यालेन्ज हान्छ। गाइज यता चाहिँ होइन लिची वन चाहिँ धेरै छ है। अहिले म देखाउँछु है लिचीहरू। चोरेर त के खानु होइन, बरु थाहा नपाउने गरी खाने हो। कि के हो सुमन? जीवन र मदन चाहिँ छाता ओढेर हिँडिरहेको छ। हेर्नुहोस् पार्टी 2082 साल 2 को महिना 15 गते
ल बखरा गाडी आयो त देखिस्,
आज गणतन्त्र दिवसको पावन अवसरमा सबैजनालाई शुभकामना दिन्छु।
यहाँ छेउमै रहेछ।
हेर्नुहोस् गाइज लिची। हजुर
जान त मेरो यहाँ सेतो।
हेलो गाइज, हामी चाहिँ फाइनल्ली आदमघाट आइसकेका छौँ। अब चर्चमा जान मात्रै बाँकी। भर्खर हाइसमा आएर झरेको होइन त।
एकदम।
ल जाउँ अब, बाटो अलि अगाडि होला।
यता के
त्यही भएर पनि मैले त्यो सम्झेर नि अब धेरै मलाई बार्गेनिङ गर्न मन लाग्दैन। छ्यास्स छ्यास्स दुवैजना चित्त बुझ्न भयो हो अनि दुई कति 350 होइन त, 300 ल भने के गरेर नि त भने झिके 300। यता यता राइट बोल्नु भन्दा नि अगाडि पैसा देखेपछि चाहिँ मुख चुप्प लाग्छ क्या, मुखले बार्गेनिङ गर्नुभन्दा। त्यही भएर नि हो। जय मसी जय मसी। ल गाइज यहाँनिर चाहिँ सङ्गति स्टार्ट हुन लागेको छ भर्खर। हजुर हजुर जय मसी। ल अहिले पछि जानेछ, अहिले पो म फर्काउँदिनँ त। हेलो गाइज, जवानहरू चाहिँ धेरै हुनुहुन्छ है।
अगाडि पनि देखाइदिनु।
अहिले पछि देखाउँला।
के हुन्छ अरे
आमा बुवा काका
है? आमा बुवा र छोराछोरीको सम्बन्ध। के को सम्बन्ध
आमा बुवा र छोराछोरीको सम्बन्ध।
हो? सबै बोल्नुहोस् न, कति मजा आउँछ। अनि अलिअलि साथीले निन्द्रा लाग्दैछ भने त्यो भागिहाल्छ। हो फलाना यहाँ छेउकै साथीले बोल्छ, अलिक चिच्याएर बोलिदिनुहोस् है त। निन्द्रा लाग्न थाल्यो भने चिच्याइहाल्नुहोस्। हात उठाउनुहोस् है निन्द्रा लाग्यो भने, हात उठाउनुहोस् निन्द्रा लाग्यो भने। अनि फेरि हामी एक दुईवटा एक्सर्साइज गर्नेछौँ। पहिलो हामी आज सम्बन्धको विषयमा, पहिलो सम्बन्धको विषयमा हेर्नेछौँ, आमा बुवा र छोराछोरीको सम्बन्धको विषयमा।
सरले उठाउँछ र सरलाई
र आमा बुवा र छोराछोरी भन्ने बित्तिकै के हुन्छ भने चाहिँ आमा बुवा भनेको आदरयोग्य मानिस हो। को हो?
आदरयोग्य मानिस।
आदरयोग्य मानिस।
आदरयोग्य मानिस हो नि आमा बुवा, होइन र?
यस हो।
एकदमै आदरयोग्य मानिसहरू चाहिँ आमा बुवा हो। अनि छोराछोरी भन्ने बित्तिकै के हो त? एकदमै
हेलो गाइज, हाम्रो चाहिँ जवान सङ्गतिहरू सकिसकेको छ है, सबैजना निस्किँदै हुनुहुन्छ। या सक्यो होइन त सङ्गति?
एकदम सिद्धि।
आज त त्यो ट्यालेन्ट सोको टाइम दिएन होइन, ट्यालेन्ट सो। जय मसी, जय मसी, जय मसी है, जय मसी दाइ। ए 40,000को गिटार यही हो नि त? 40,000 भन्नुभएको थियो नि अस्ति, 40 कि 70 हो? खतरा।
यो दुइटा गरेर हो भाइ, दुइटा गरेर। ल यही बजाउ ल।
हेर्नुहोस् गाइज, विश्वासीहरू धेरै छन्, जवानहरू। हेलो गाइज, अब चाहिँ खाना खाने टाइम भइसकेको छ है। हामी जुत्ता लाउन लाग्दैछौँ, जुत्ता खोज्दैछौँ हामी
ल दिनु, म समाउँछु क्यामेरा एकछिन।
सबैजनाले। ल ल ल,
यता चाहिँ भात खाने क्रममा हात धुँदै
भाइ राजाले हात धुनु भइसकेको छ, केवल थाल समाउन मात्रै बाँकी।
लाउने।
एकछिन है, मेरो हात चिसो छ गाइज। ल गाइज, यता आउनु गाइज। हजुर
Welcome to back, welcome to back Adam Ghat tap.
ल हस्, सब्सक्राइब गरिदिउँ है ल, भाइ राजा अफिसियल। खाना खाउँ guys. Bye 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 bye. हजुर एकछिन है। ए दाल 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 झन्डै छुट्याएको। आशिष जय मसी, पछाडि बसेको त मैले देख्दा पनि देखिनँ। दिदी जय मसी है। किन दिदी त अनि रिसाउनु भएको त भएको त?
तपाईँले बोलाइ बोलाइ गर्नुभयो, यत्तिको चाहिँ हुनु पऱ्यो क्या दाइ।
हेलो गाइज, हामी चाहिँ अब घर जान लागेको छौँ, सङ्गति सबै सकिएर होइन त। हेलो गाइज, म चाहिँ ठ्याक्क लाएर धादिङ बस चढिसकेको छु होइन। मेरो चाहिँ यत्रोबाट अनुहार आयो। हेलो गाइज, म चाहिँ एउटा चिज देखाउन गइरहेको छु, कस्तो अड्केको चुइगम। ल गाइज, अब आज गाउँ गइन जाने हो होइन, अब गाउँ जाने हो आज। चट लाएर अब धेरै भइसक्यो म गाउँ नगएको, के भन्ने अब धेरै भइसक्यो, कति एक हप्ता भयो, एक हप्ता भएछ। मलाई चाहिँ फेरि एक हप्ता पनि धेरै टाइम जस्तो लाग्छ है।
हेलो गाइज, हामी चाहिँ गल्छी ओर्लिसकेका छौँ। अब यस्तो घाम होइन छ है, अल्छी लाएर अब एकछिन आराम गर्दैछौँ। हेर्नुहोस्, हामी चाहिँ गल्छीभन्दा माथि आइपुगेका छौँ। गएर गएर अब रमाइलो वातावरण छ। हेर्नुहोस् बादल बवाल देखाएको छ होला है, बादल त गएर है। हेर न कति हरियाली देख्छ होइन त। हेर्नुहोस् गाइज, फोटो खिच्नलाई चाहिँ एकदम रमणीय ठाउँ छ। चलो क्यामराम्यान अलि यता आउनुहोस्, हेर्नुहोस् यहाँको अवस्था। ल हेर्नुहोस्, मैले चाहिँ ड्रेसअप चेन्ज हानिसकेको छु है, किनकि उकालोमा जान चाहिँ कट्टु र टी सर्टमा सहिलो हुन्छ। हेर्नुहोस् यो लिची हो, भन्ठान्नु भयो होला यसको फलहरू। यसको नाम त मलाई पनि थाहा छैन गाइज। यसको चाहिँ बबल गम उड्छ, देखाइदिउँ गाइजहरूलाई। उड्यो अर्को। Wow nice. Hello guys, हामी चाहिँ उकालोमा हिँड्दैछौँ, फस्याङ फस्याङ गर्दै। पसिना हेर्नु यति छ कि पानी खाएको खाइ छौँ हामी, गएको गएकै छौँ पसिना। आऊ न आउनु, क्यामराम्यान जल्दी फोकस गरौँ। गाइजहरूलाई चाहिँ बाटो देखाइदिउँ, बाटो बाटो मलाई मात्रै होइन, होइन म शुद्ध बाटो है देखिन पऱ्यो। बवाल रमाइलो छ है ट्राभलको लागि। मैले अस्ति नै भने यतातिर चाहिँ ट्रेकिङको लागि एकदमै राम्रो छ। हेलो गाइज, हामी चाहिँ यहाँ पानी भर्दैछौँ कटलपौवा धारामा। क्या मजा आयो हेर्नु होला। हामी पुग्यौँ त्यहाँनिर त्यो डाँडामा हो, त्यहाँबाट सट्ट उतापट्टि साइकल आएर त्यहाँ रमणीय दृश्य छ। क्यामराम्यान यता जल्दी फोकस गरौँ, फोकस this forest. अलि अब प्लस टूको विद्यार्थी होइन, अलिअलि छोड्नै पऱ्यो। आहा क्लाउड नै आइरह। हेलो गाइज, हेर्नुहोस् नाक छोप्ने उकालो, ठ्याप्पै यसरी हिँड्नुपर्छ, यसरी अझ कसरी यसरी भन्दा ल गाइज यस्तो उकालो छ, हेर्नुहोस् यहाँको अवस्था। भयो बनाएर हेर्नुहोस् गाइज, यो चाहिँ अक्करे भन्ने ठाउँ हो। अक्करे देख्न सक्नुहुन्छ, यो चाहिँ अक्कर जस्तो अप्ठ्यारो ठाउँ भएर, तर यो चाहिँ चौर जस्तै छ। हाम्रो माथितिर चाहिँ एकदम अप्ठ्यारो छ। यता नुवाकोट भ्यू देखाइदियो ल, नुवाकोट दुई पिपल। ल हेर्नुहोस् सल्लाघारी देखाएको छ नि, वन जङ्गल। मृग देखाइदिनुहोस् गाइजलाई, गाइजलाई मृग भन्ठान्नु भयो होला, बाख्रा नै हो है। बिहे आख्रा बाख्रा मिल्यो। काली ओह्राली हिँड्दै खोला जङ्गल झर्दै हिँड्दै हिँड्दै हामी आएँ म आफ्नै गाउँ फर्की। हेर्नुहोस् महेन्द्र गुफा, के के गुफा हेर्नुभयो होइन, आज हेर्नुहोस् यो गुफा, नाम यो गुफा होइन कि अक्करे गुफा हो। यहाँभित्र चाहिँ के के हुन्छ चाहिँ थाहा छैन होइन।
औ बाघ आयो। हेर्नुहोस् गाइज, आमै आमै कति राम्रो दृश्य देख्न सक्नुहुन्छ। ओ नाइस। त्यही भएर हिँडेर आउनलाई एकदम मजा छ होइन। ऊ चाहिँ एकान्तमा बसे जस्तो गरेर हामी पुरपुरमा हात लाएर है गाइज।
हो तपाईँको कुराले
यति ह्यान्डसम छन् फेरि मान्छे। हेर्नुहोस् ल गाइज, यस्तो खतरा खतरा छ कि सिन, कुरै छोडिदियो। अस्ति नै त मैले पुरै देखाएकै छैन नि, मैले भने होइन पुरै मैले देखाएको छैन। ठाउँको नाम चाहिँ फुर्सो माटो हो होइन। यो चाहिँ वन हो। हामी दाउराहरू लिन जाँदाखेरि पहिला यो यता जान्थ्यौँ, अहिले त त्यति जाँदैन। फुर्सो माटो हो किनकि यस्तो यहाँ फुर्सो माटो हुन्छ यहाँ चाहिँ गाइज देख्न सक्नुहुन्छ, यहाँ देखाइदिनु। यस्तो फुर्सो माटो भएर है क्यामेरामा त टल्किरहेको क्या। यो अलिक सेतो टाइपको माटो छ बाल्ला जस्तो, त्यही भएर फुर्सो माटो भने। अब यहाँबाट चाहिँ हामीलाई छ्यास्स 5-6 मिनट नै लाग्दैन घर पुग्न। त्यही हो, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? एकदम राम्रो भयो भन्ने आशा छ होइन। मलाई चाहिँ एकदम रमाइलो लाग्यो आजको यात्रामा। अरे घुमालो घुमालो।
ल भन्न सक्नुहुन्छ।
आजको भिडियो यति नै रहेको छ। सबैजनालाई अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई लगायत लाइक सब्सक्राइब गर्नुहुने नगर्नुहुने हेरेर फ्याट्ट जानुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो भेट अर्को भिडियोमा है त गाइज। ल ऊ चाहिँ प्रदीप भाइ हो, गर्मीले सर्ट फुकालेर हिँडिरहेछ, एकदम मिल्ने भाइ हो। ल गाइज, आजको भिडियो यति नै है त। Thank you for watching my video. अब होइन त्यस्तै हो इङ्ग्लिस भने। अब सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। Lord bless you, God bless you. Okay, bye, tata.